उत्तरी प्यूठानको गौमुखी गाउँपालिका 2 मा वर्षौंदेखि चल्दै आएको लाटा नाँच यस वर्ष पनि मनाइएको छ। भोकमरी, संकट र पुरानो रितिरिवाजमा समर्पित यो नाँच विभिन्न आकृतिका काठका तरवार, खुँडा र अन्य विविध सामग्री लिएर शरीरमा कमेरो दलेर बोक्सी समेत भगाउने गरिन्छ। लाटो मान्छेको जस्तै अभिनय गरी नबोली नाच्ने यस नाचमा गाउँमा बाढी पहिरो र भोकमरी नलागोस् भनेर बाबु बाजेका पालादेखि नाच्दै आएको स्थानीय बताउँछन्। परापूर्व कालमा बोक्सीकै कारण गाउँमा भोकमरी लागेको र बाढी पहिरो गएको भन्दै पुस्तौंदेखि यसलाई रोक्न लाटा नाँच नाच्ने गरिएको स्थानीय वीरबहादुर मगर बताउनुहुन्छ।
यताबाट बोक्सा आउँछ अरे, यताबाट पनि आउँछ अरे। यो नगर्दासम्म हाम्रो यो एउटा पहिलेदेखि ठाडो भिर एउटा खोला पहिराले विनाश गर्ने, त्यसको लागि रोक्ने भन्ने एउटा परम्परादेखि चलिआएको त्यो भएर एक वर्ष बिराएर त्यो वर्षको यो गर्छु, 2 साल एक सालपछि अगाडि साल गरिन्न, अहिले गरिन्छ, त्यहाँबाट पराङ्गी साल गरिन्छ।
एक वर्षको अन्तरालमा गरिने लाटा नाचले बोक्सीलाई आफ्नो अर्खा गाउँबाट लखेट्ने परम्परा चल्दै आएको छ। गाउँबाट लखेटिएको बोक्सी नजिकैको गाउँ रजवारा जाने र उता 6 महिना बस्ने किंवदन्ती रहेको स्थानीयको विश्वास छ। चारैतिरबाट पहाडले घेरेको अर्खामा लाटा नाच मञ्चन नगरे विपत्ति आइलाग्ने भएकाले सदियौंदेखि चलिआएको परम्परालाई जोगाउन यो नाच नाच्ने गरिएको वडा अध्यक्ष टोकबहादुर पुनले जानकारी दिनुभयो।
सबभन्दा पहिले 9वटा केटाकेटी कोठाभित्रबाट लोटेर गए। त्यो जाँदाखेरि चाहिँ तिनले अब उता फिर्ने उता फिर्ने गरे। त्यो फिर्दाखेरि चाहिँ लौ यसलाई केहरू बुझाउने कसरी बुझाउने भन् झाँक्री बसाल र योहरू बुझाऊँ योहरू लाटा लाटी भनेर चाहिँ हाम्रो यो परम्परागतले शाखा पुर्खा सात पिँढी भयो सर यो गरेको, हामीले गरेको होइन।
अर्खाबाट लखिटिएको बोक्सीलाई 6 महिनापछि पुनः रजवारावासी भूमिका थानको पूजा गरी अर्खा नै फर्काउने गर्छन्। रजवारा र अर्खा बीच छोरी चेलीको सम्बन्ध रहेको स्थानीयको विश्वास छ। महिलाहरूलाई मुख्य थलोमा प्रवेश रोक लगाइए पनि महिलाहरू भने लाटा नाच हेर्न बाटो बाटोमा भेला भएका थिए। न्यूज 24 का लागि प्युठानबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।